चस्मा ठोकेको छ यहाँ मैले चाहिँ, पुरै गाह्रो छ जाडोमा है, हावाले हान्छ नि त। अस्ति के भन्छ काजी कालु पाँडे पार्क गएको, टोपी नलाइकन हावाले हानेर चिसो लागेर खोकी चलिरहेको छ, टन्सिल भएर पुरै घाँटी खसखसाउने पुरै। अनि यहाँ औषधि हाम्रो डक्टरसँग मगाएर यहाँ प्ल्याट्ट लाएर खाएर यहाँ हिँडेको, भर्खरै ठिक पनि भइसक्यो जस्तो लाग्यो मलाई त। पुरै कडक रहेछ, अक्खा रहेछ होइन औषधि चाहिँ।
ठिक भइहाल्छ।
पुरै हिरो बनेर टोपी नलाएको पुरा निस्किहाल्यो नि परिणाम। फेरि त्यहाँ पार्कको जाडो त्यस्तै रहेछ, फेरि खतरा चिसो रहेछ, तिन पानी लगेर जानुपर्ने रहेछ। मिस्टेक गरियो नि त त्यतिखेर, पुरै ठुलो मिस्टेक, बिग मिस्टेक भयो नि त त्यतिखेर पुरै।
औषधि थियो घरमा होइन,
औषधि थियो घरमा, छोडेर गइयो, थाहै भएन पुरै। खोलै खोला जाँदैछ यहाँ टक्क लाएर धोबी खोलाको तिरैतिर पुरै यो चाहिँ है गाइजहरू, पुरै प्ल्याट्ट लाएर। ल आज चाहिँ कान्छो राईले कोट सिलाउने हो नि त, पुरै भिआइपी खालको कोट सिलाउने तयारीमा हो हामी चाहिँ।
एकदम एकदम एकदम
पुरै कडक खालको है, लाउँदा चट्ट लाउँदा पनि 5-6 जना चाहिँ ढलोस्, धेरैजना चाहिँ नढलोस् खालको टक्क लाएर होइन। कान्छो राईको चाहिँ 7,000को किनेको चस्मा थियो, 7 सेकेन्ड पनि लाउनु पाएन होला होइन, तर हराइहाल्यो होइन।
एकदम पीडा छ मलाई, त्यो एकदम हराइहाल्यो।
कहाँ छोड्यो छोड्यो, मैले छोडेको ठाउँ पनि थाहा छ, तर
त्यही भएर अहिले म खालि क्वालिटीको थाहा छैन त्यो चाहिँ
पुरै हराएर भुत्तुक्कै भयो नि त। 7,000को त प्राडाको थियो, पुरै ब्रान्डेड होइन,
हो।
खत्तम भइगयो नि। चस्माले चाहिँ नफाप्ने हो,
चस्माले फापेन,
चस्माले फापेन होइन त। केटाहरूले लग्यो भने खोल मात्रै फिर्ता ल्याइदिन्छ, चस्मा हुँदैन फेरि होइन।
गाह्रो छ नि।
पुरै धेरै गाह्रो, महा गाह्रो नि, पुरै गाह्रो होइन, महा गाह्रो हो नि त। पुरै
के को छ
यहाँ फेरि पुरै चेकिङमा रहेछ पुलिसहरू है, ट्राफिकहरू।
आज सामान छ, टेन्सन छैन।
चिज बोकेको छ नि होइन, पुरा होइन, रोक्दैन त फेरि चिज बोकेको बेला होइन, चिज नबोकेको बेला चाहिँ रोक्छ त।
आज त चिज बोकेर रोक्दैन,
कान्छा राईलाई फेरि गाह्रो छ त, चिज नबोकेको बेला रोक्छ।
आज देखाउनु पर्छ।
आज चिज बेला चाहिँ रोकेन, पुलिस ट्राफिकहरू पुरै त्यहाँ बसिरहेको छ चेकिङमा पुरै। त्यो
आज टक्क
टक्कसँग लाएर धराएर फ्रीको पार्किङमा टक्क राखेर होइन घुमेपछि धेरै चाहिँ होइन, दिनभरि पार्किङ गर्दा 100, 150, 200 रुपियाँ चाहिँ बच्छ होइन।
यात्रा टक्कै लगभग बस्छ नि।
दुई प्लेट मोमो टक्क लाएर 100 रुपियाँ प्लेटको
आजको पार्किङले चाहिँ फेरि फर्केर आएर मोमो खानुपर्ने।
मोमो खानुपर्छ पुरै फेरि दामी पाराले। ल अहिले चाहिँ हामी टक्क लाएर गङ्गा हेटी भन्छ है यो चाहिँ ठाउँ। हिजो अस्ति चाहिँ दामी फुल फुलेको थियो, खतरा थियो, अहिले त फुल सबै ओलिसकेछ यहाँतिर। अहिले चाहिँ चाबेलको यो के भन्छ नापी, यो जग्गाको यो बेचबिखन हुने ठाउँ यिनीहरू हो। अहिले चाहिँ यहाँ सरेको छ, मालपोत कार्यालय भन्छ पुरै। यता छ गङ्गा हेटीमा। जग्गा पास गर्नु आएको मालपोत कार्यालय सरेको थाहा नभएर त्यत्तिकै आइयो।
त्यत्तिकै जग्गा भिड होला जस्तो भइसक्यो। अनि गएको नि म ट्याक्कै जग्गा
35 दिने म्याद कट्यो भने त फेरि गाह्रो पो हुन्छ त होइन।
हो, जग्गा किन्नु पऱ्यो भनेर मैले मालपोत ट्याक
टन्ने बैना पच्चा गरिदियो भने गाह्रो पो हुन्छ त।
हो नि, मालपोत ठ्याक्क छिर्छु, मालपोतको गेटमा त छैन त, मालपोत त
बन्द रहेछ भने त्यत्तिकै फर्किहाल्यो।
बन्द रहेछ भनेर पासै नगरिकन त्यति अहिलेसम्म पास नै गरेको छैन। अब कहिले गर्नु, अब
35 दिन कट्यो भने गाह्रो छ फेरि होइन। बरु त्यो जग्गा पास नगरौँ, बरु त्यो बैना फिर्ता गरेर रमाइलोतिर गरौँ होला बरु।
के गर्नु पर्ला जस्तो छ,
पुरै जग्गा किनेर के गर्नु, पछि खोटाङ लानु मिल्दैन।
मिल्दैन बेकारमा।
सोधिराख्नु फेरि मन लाग्दैन होइन?
हो, कहाँ त्यस्तो कुरा मैले सोधिरहेको।
यो चाहिँ हाँडीगाउँ उकालो है गाइजहरू, पुरा उकालो चाहिँ खतरै छ फेरि है, खतरै उकालो छ यो उँभो चाहिँ पुरै। यहाँ चाहिँ शनिबार शनिबार नेवारहरूको हुन्छ, फुड फेस्टिभल चल्छ यहाँ चाहिँ, तर अहिलेसम्म आउने मौका चाहिँ जुरेको छैन।
यहाँ के अरे यमरीहरू मिठो पाउँछ अरे हौ। यमरीहरू मिठो पाउँछ अरे हौ।
यता?
अँ।
हो र, एक दिन आउनुपर्छ अब।
शनिबारको मेलामा
एउटा शनिबार चट्ट आउनुपर्छ पुरै।
ट्याक्कले आएर।
अँ।
अनि के पो अर्को बाह्राहरू राम्रो पाउँछ अरे यहाँ।
अँ होला, नेवारहरूको त यमरी बाह्रा छोइला।
विशेष गरी बाह्रा। मलाई अस्ति निम्तो चाहिँ भएको थियो।
अँ।
अलिक आफू चाहिँ त्यसै
अँ।
अलि हतार भइसक्यो।
अँ।
अनि भ्याइएन, आइएको छैन।
ठिक छ ल, नजुरेको होला, टक्क लाएर दाजुभाइलाई जुरेको होला हौ, सँगै आउनु अब।
अब एकचोटि चाहिँ आउनु मन छ मलाई। राम्रो मेला पो लाग्छ अरे त यहाँ त।
अँ अरे। ल जाम। जेनजी आन्दोलनले यो चाहिँ भाटभटेनी नक्सालको मेन भाटभटेनी चाहिँ हो यो है, पुरै उडाइदिएको र जलाइदिएको थियो। अहिले त भत्किएको, धेरै पुरानो भएर होला भत्किएको है यो चाहिँ पुरै जेनजी आन्दोलनले। यो परको चाहिँ हिल्टन होटल हो फेरि है, यो पनि जेनजी आन्दोलनले नै पुरै चिजी हानिदिएको, पुरै जलाइदिएको हो यो चाहिँ है पुरै। यतिखेर चाहिँ हामी नक्सालको हेड क्वार्टरमा यहाँ टक्क लाएर आइपुगेका छौँ। पुरै नक्साल पुलिसको हेड क्वार्टर हो यो चाहिँ है पुरै। Petrol pump, police petrol pump जाँदैछौँ। अस्ति जेनजी आन्दोलनको बेला चाहिँ भ्लग बनाउनु पाएको भए चाहिँ होइन, रातारात पुरै।
पक्का हुन्थ्यो। अहिले त उता के अरे विज्ञान दाईको ओम्लिङ त खतरा भइसकेको छ नि।
को?
विज्ञान दाईको क्या अहिले कुदिरहेको छ नि त हर्क
ए है, अहिले हर्क साम्पाङकोमा होइन। अनि
30 मिनटमा 15-16 हजारले भ्यू गरिरहेको रहेछ अरे।
अनि पुरै हाम्रो निन्दुका चामलिङ नानाको पनि खतरा गइरहेको छ त अहिले त होइन, पुरै खरो पुरै हर्क साम्पाङको विषयमा बोल्नुहुन्छ, पुरै खरो आइसक्यो नि पुरै।
अनि खरो आइसक्यो नि।
भिडभाड, काठमाडौँको भिडभाड यस्तै है, चल्दा हुँदैन जामहरू पुरै
क्या छैन साथ
पुरै होइन। सिरानी बन्ने धेरै पन्जा किनिसक्यो तर साथमा छैन होइन त,
एउटा
जता खोले त्यतै छोडिहाल्ने हो पुरै भिडभाड, काठमाडौँको भिडभाड। यो चाहिँ घन्टाघर हो, मर्मत कार्य भइरहेको छ यहाँ, अहिले बनेको घन्टाघर। यो चाहिँ त्रिचन्द्र कलेज हो, चन्द्र शमशेरले बनाएको घन्टाघर, पुरै मर्मतको अवस्थामा छ यहाँ। साझा यातायात, काठमाडौँको भरपर्दो लोकल गाडी, सस्तो चढ्न छिटो मिठो बिजुली टक्कसँग। अब एउटा ल्यापटप चाहिने भएको छ क्या यो गोप्रोबाट खिचेको भिडियो एडिट गर्नलाई।
पर त अनि त्यो त
ल्यापटप स्पोन्सर खोज्दैछु यहाँ पुरै।
कोही छ भने होइन
पुरै झ्याप्प लाएर किन्ने होइन नि, गिफ्ट स्पोन्सर खोज्ने हो नि त पुरै। ल गाइजहरू, यो 15 गते चाहिँ तमु लोसार हो, गुरुङहरूको लोसार, त्यसको लागि यहाँ तयारी भइरहेको रहेछ, टेन्टहरू पुरै टाँगिसकेको रहेछ। गुरुङको लोसारमा चाहिँ आउनु मन लागेको छ चाहिँ, अब के हुन्छ हेरौँ, कामले के गर्छ, काम भएन भने आउने हो, काम भयो भने त अब काममा जानु पर्यो जस्तो लाएर है। बबालै हुन्छ होइन गुरुङहरूको,
बवाल हुन्छ।
तर आफ्नोमा जस्तो रमाइलो त हुँदैन है, साकेला भने आफ्नै हो नि पुरै।
इन्ट्री फी हुन्थ्यो पहिला त, यसपालि के गर्छ जुन भएको त प्रायः इन्ट्री फी पनि हुन्थ्यो
कन्सर्टहरू पनि पो हुन्छ क्यारे, टिकट लिन्छ क्यारे नि।
पहिला त लिन्थ्यो, यसपालि के गर्छ
खै एकचोटि उहिले छिरेको टिकट लिएको थियो, अहिले के गरे त अब?
लिन्छ नि। पहिला पहिला त लिन्थ्यो, अझ लिन्छ होला नि झन् आजभोलि त।
पुरै तयारी भइरहेको रहेछ यहाँ, तमुलोसारको तयारी पुरै। धरहरा पुरै हामी चाहिँ धरहरा पार्किङ गर्ने नि त गाडीमा कति
हो, दिदीको पार्किङ त गर्नु पऱ्यो।
धरहरामा पार्किङ गर, पैसा जोगाऊ होइन। पार्किङको पैसा फ्रीमा किन तिर्ने पैसा? फेरि तिर्ने ठाउँमा त हामी फेरि लोभ गर्दैन नि त फेरि।
ए भ्याट भ्याट
चलाएर र जाम है। यो चाहिँ आइपुग्यो हामी काठमाडौँको मुटु, काठमाडौँ मल। यो चाहिँ धरहरा छेउमा आइपुगिसकेका छौँ, काठमाडौँको मुटु। यहाँ चाहिँ 77 जिल्लाकै मान्छे भेट हुन्छ यहाँ चाहिँ पुरै चट्टसँग लाएर। आजभोलि चाहिँ यहाँ पार्किङ गर्दा बिल बुक खोज्छ अरे है गाइजहरू। यहाँ धरहराको फ्री पार्किङ गर्दा चाहिँ टक्क लगाएर बिल बुक बोकेर आउनुपर्ने हुन्छ पुरै। म चाहिँ यहीँ ओर्लिन्छु है त, चट्ट लाएर।
ल है त, कुदिरहेको मलाई बेलुका
ल ल म्याट चाहियो पुरै। न्यु रोडभित्र अब सिधै जान्छौँ, यहाँ पन्जा हेर्दै जान्छौँ है। ऊ त्यस्तो बाहिरतिर राखेकोमा ठिक हुन्छ किन्नलाई होइन पन्जाहरू। यहाँ सुरुमै पन्जाबाट सुरु अरे।
यो साइडमा जानु,
आज चाहिँ यहाँ रोशन राईको सपिङमा आएको है म चाहिँ। यसो साथ मात्रै दिनलाई पुरै चट्ट लाएर। यो चाहिँ एकदम व्यस्त ठाउँ हो, यो चाहिँ भिडभाड निकै हुन्छ।
यहाँ छ
पन्जा लेडिजको मात्रै क्या, लेडाजको पनि रहेछ यहाँ चाहिँ, हेर्ने हो त पुरै। ल यहाँ हेर्छौँ, लेडिज लेडाज सबैको हो यहाँ पन्जा। पन्जा
राम्रो सस्तो पाइन्छ कि है।
बलियो, हराउँदा पनि भेटिने खालको। किन्नु चाहिँ किन्ने हो पन्जा होइन, भरे उद्घाटन नगरी नै कता छोडी पठाउने हो कि
होइन यो त
हो र होइन।
अब मलाई जाडो छ,
र यहाँ चलाएर भुल्नु भएन होइन त्यो चाहिँ। र लाएर चाहिँ पिपुल्स प्लाजा छेउमा आइपुगिसक्यौँ हामी चाहिँ पुरै।
एकचोटि पिपुल्समा छिरौँ है त।
ल सफा हान्ने बेला भएछ, पिपुल्स प्लाजा पनि लास्टै फोहोर भएछ पुरै। हामी चाहिँ यहाँ पिपुल्स प्लाजामा छौँ है अब पुरै। चट्टसँग यहाँ सरसफाइ कार्यक्रम भइसकेको रहेछ यहाँ। आमामा यहाँ छिरेर अब एउटा ट्राउजर र केमा लगानी गर्ने अरे, ट्राउजरको प्यान्टमा कता हेर्ने माथितिर कि ब्लेजरहरू त त्यहाँ पनि रहेछ। ल माथिल्लो तलामा जाउँ है। पुरै सुरुमा फन्न घुम्ने हो घुम्ने, अनि थकान लागेपछि चाहिँ एक ठाउँ किन्ने हो पुरै। चट्टसँग लगाएर ल गइरहेको छ पुरै है। लाएर टन्नै छ पसलहरू चाहिँ, तर बच्चा बच्चीहरूको र लेडिजको मात्रै हो यहाँ त। तल्लोमा चाहिँ जेन्ट्सको मात्रै जस्तो छ, यता चाहिँ लेडिजको मात्रै जस्तो छ पुरै। टोपी चाहिँ मैला नमैला छ, धुन नपाएर है पुरै। सफा चाहिँ अब एकैचोटिमा फागुनतिर मात्रै हानिन्छ होला पुरै। लाएर त्यस्तोहरू रहेछ ल, लेडिजको रहेछ टपहरू पुरै।
लास्टमा चाहिँ अनि अर्को के
ल्याङ हान्यो क्या पुरै। फ्लोर अनुसारको आइटमहरू पाउनु रहेछ यहाँ। लेडिजको छुट्टै फ्लोर, जेन्ट्सको छुट्टै फ्लोर, डेडासको छुट्टै, जुत्ताको छुट्टै। अब हामी चाहिँ तलतिर जान्छौँ है। जेन्ट्सको चाहिँ यो मात्रै रहेछ तल्ला है, अलिअलि माथि गएको त नपाउने रहेछ माथितिर। हामी चाहिँ नेकेटमा चाहिँ छिराएको छौँ। अब यहाँ चट्टसँग लाएर हेर्छौँ, हेर्नु चाहिँ अब हेरौँ, मन पऱ्यो भने किन्ने हो, परेन भने अब हेरौँ, राम्रो लाग्यो भने चाहिँ उठाएर लगिहाल्ने होइन। हामी चाहिँ अर्को दोकानमा छिराएको छौँ फेरि यहाँ पुरै ब्ल्याकमा
ब्ल्याकमै आउँछ।
नलाएको धेरै भयो होला होइन, पुरै होइन, यतै आफैले लाउने।
बाहिर पठाउनु हो क्या साथीहरूलाई?
हाम्रो केटो चाहिँ पुरा ट्रायल रुममा छिराएको छ, म चाहिँ यहाँ वेटिङ रुममा यहाँ चट्ट लाएर बस्ने सोफा रहेछ यहाँ पुरै। ल है चट्ट लाएर ल निस्केको छ केटो चाहिँ लाएर यहाँ
लेन्स मात्रै निकाल्ने हो, अर्को ठिक ब्ल्याक ठिक छ त यो
पुरै।
ब्ल्याक लगायो भने एउटा सबै कपडासँग म्याच हुन्छ कि होइन, किनभने माथि जे लाग्यो नि हुन्छ।
अब ब्ल्याक त्यो ब्ल्याकै डन भयो
काटाउँदै गर्नु, अरू हेर्दै गरौँ ल।
जाऊ तल।
पुरै।
लम्बाइ कति हो?
ल
कति छ यसको एकचोटि हेर्नु त यो
चट्ट लाएर काटेर ल अब चाहिँ लेन्थ त्यहीँ डन भइसक्यो ब्ल्याक है। यहाँ लाएर टक्कसँग लाएर तौलुङ चाहिँ कति हो,
नेपाली ब्रान्ड चाहिँ म बेच्दिनँ किनभने कलर जान्छ।
दाम चाहिँ कति हो मिलाएर ल 5800।
5800 हो, यसमा डिस्काउन्ट छ है।
कति पर्सेन्ट डिस्काउन्ट?
खास दिने भनेको हामीले 10% हो, तपाईँलाई म 15% गरिदिन्छु।
15%। बिहानी बिहान 25% गर्दा भइगयो त।
गर्ने न।
25 होइन 20 गरिदिएँ भाइ, ल ल भइहाल्यो, ल 4700 पऱ्यो।
पुरै 4700 ल डन हो।
कलर जाँदैन है सर तपाईँलाई म फेरि थिच्दै त आइहाल्यो।
सबै लाइन गएको अवस्था है यहाँ। ल सालो केटो आएको लाइन जान थालेको होइन
यो अवस्था भनेको राम्रो अवस्था
पहिला म यहीँ आएको थिएँ नि त, यहाँबाट त्यही भएर म
फेरि पुरै। ल लाएर ल इन्भर्टरबाट काम चलाउँदैछौँ यहाँ हामी चाहिँ।
ठिकै छ। जब तल जा होइन बाउ,
के छ अझै त्यसमा अलिकति
ल एउटा इनर पनि होइन किनिसक्यो त्यहाँ
ठिक छ नि त।
भ्याइसक्यो।
कालो कलरमा पुरै। हुडीलाई जिताउँछ अरे त्यसले चाहिँ तातोमा चाहिँ है। हुडी चाहिँ यहाँ अब प्याकिङ आउट।
एउटा रहेछ नि त,
पुरै यहाँ ब्लेजर पनि हेरी हेरौँ अब त्यो माथि टक्क लाएर नकिने पनि एउटा यसो ट्राई मारी हेर त कस्तो देख्दो रहेछ।
ब्लेजर हान्ने त एउटा, एउटा दामी ल ब्लेजर ट्राई हानौँ यार साथीलाई।
ल पुरै यहाँ खतरै
मैले खतरा एउटा देखिँदाखेरि होइन सुपर देख्यो भने त अनि के छ,
पुरै यहाँ
ठ्याक्कै लगिहाल्न नि सकिन्छ नि फेरि।
जीवन हो यार, लगिदिइहाल्न पनि सक्छ हौ।
पुरै 50% डिस्काउन्ट दिनुभयो भने त लगिहाल्ने होइन।
म पुरै 50 दिन्छु यार, के 50 यार, 70 नै दिन्छु नि यार।
पुरै होइन डाइरेक्ट झार्नु हुँदो रहेछ।
मन मात्र मन पार न यार,
अनि डाइरेक्ट झार्नु हुँदो रहेछ, सामान मिलाएर पनि दिनु सक्नुहुन्छ पुरै होइन।
तपाईँ सामानसँग लभ मात्र गरौँ न ल, एउटा ट्राई हान्नु त।
पुरै होइन।
ल लभ त शरीर फ्याल्छ यार, तपाईँ यार कपडामा जानुहुन्छ।
त्यो त अनि
हाम्रो जीवन के कपडामा अड्क्या र?
पुरै
कपडा हामीले लाउने हो नि यार, जीवनले कपडा लाउने होइन नि रहेछ होइन।
टक्क लाएर ल। हो उमेर त भर्खर
अब उहाँलाई सबै चिज भयो,
भर्खर 16 पुग्दैछ।
पर्दैछ नि, 25 भर्खर 25 अलिक उयो छैन।
तर उहाँलाई एउटा केटी चाहिँ व्यवस्था गरिदिनु पर्यो। अब हामीले त खोजेको केटी नहोला होइन,
हो पुरै
यो पनि मिठो रहेछ है झन् चाहिँ।
कलर।
जेन्टल छ, हालिदिन्छु ल म साँच्ची।
यो हाइट भन्ने चाहिँ केटी फिदा हुने हाइट हो होइन। टक्क लाएर
तपाईँले ठुलो हाइट भएको केटा मन पराउँदैन केटीहरूले, जे छ सानोमै छ नि त,
टक्क यत्तिको हाइट चाहिँ होइन मन पराउँछ केटीले।
लुटुपुटु पारेर चटक अँगालोमा सुताउँछ नि त केटीहरूले, माइन्ड नगर्ने दाइ फेरि।
हो त्यो त
पहिला त्यस्तोमा त केही हुँदैन।
टक्क लाएर प्राइस चाहिँ मिलाएर दिन्छ जस्तो लाग्यो पुरै। त्यहाँ चाहिँ यो लाएर लिफ्ट चाहिँ फेरि नचल्ने रहेछ, ताती हान्नुपर्ने रहेछ पुरै टक्कसँग लाएर यहाँ। ल पुरै अब सर्टिङ सुटिङ पनि जाने कुरो थियो, अब त्यता चाहिँ नजाने, यहीँ सब किन्यो है। यहाँ त लाएर कोट सुट पुरै इनर टक्कसँग लाएर ल है। अब कता चल्दिने हामी?
कहाँ जाने र अब कहीँ जानु छैन होइन।
छैन, सक्यो यहीँ सक्यो होइन, नत्र अब फेरि बाङ्गे मुढातिर पुरै डोलाइ मचिन्थ्यो, सर्टिङ सुटिङ पसल घुम्नु पर्थ्यो होइन।
सक्यो सब च्याम्पु
त्यो लाएर यसो हेरेको त्यहीँ जुर्या रहेछ, बजियालाई जुरेको रहेछ होइन पुरै। टक्क लाएर टोटलमा झ्याप्प लाएर पन्जा सन्जा यताउता गर्दा कति 15-16 हजारको सपिङ गरिसक्यो त होइन।
भइसक्यो त।
पुरै ल ल ल घर आएर
अरे ढुङ्गा नि हो, अरे ढुङ्गा पनि हो।
पुरै लाएर ल गाइजहरू अब चाहिँ हामी जान्छ, अब सिधै कपन हानिन्छौँ फेरि।
अब अहिलेलाई चाहिँ यति नै यहाँको लागि चाहिँ। अब कपनतिर जान्छौँ फेरि हामी चाहिँ पुरै चलाएर फेरि कपनै जानुपर्ने हुन्छ, किनभने स्कुटी त्यता छ पुरै। यहाँ त मलभित्र आइदिएको छौँ है गाइजहरू, पुरै लाएर ल।
मिलाए।
अब चिज चाहिँ कस्तो छ को नि होइन, त्यो चाहिँ लाएर थाहा हुन्छ, तर अब दाम
लाइन्छ, लाएपछि थाहा हुन्छ।
चाहिँ मिलाएरै दिएको होला। टक्क लाएर होइन पुरै।
अब यसको तन्न तन्न कोरियनवाला पर्छ त्यो एउटा
पुरै यहाँ दरबार मार्गमा आइपुगेको छौँ है हामी चाहिँ। टक्क लाएर बुधबार चाहिँ फेरि केएफसीमा हुन्छ होइन, कति पर्सेन्ट डिस्काउन्ट?
हो। त्यो त बिर्स्यो, तर राम्रै हुन्छ दाइ, बुधबार त ठिक छ।
बुधबार चाहिँ हो, जताको पनि हो।
हो,
ए पुरै कान्छाहरू छिर्ने गरेको चाहिँ कहाँको हो केएफसी हो त्यो?
हामी छिरेको, म त ऊ यहाँनिर पनि छिरेको छु, अनि पर पनि
टक्क लाएर ल
आउनुपर्छ एकचोटि केएफसी खानु।
झ्याप्पै लाएर। यो चाहिँ नारायणहिटी दरबार राजा बस्ने ठाउँ पुरै।
म त यहाँ छिरेको छुइनँ हौ।
म पनि छिराएको छैन, भित्र चाहिँ छिरेको, तर त्यो म्युजियमभित्र चाहिँ छिरेको छैन।
पैसा तिरेर छिरेको ठाउँमा चाहिँ अलिक अप्ठ्यारो लाग्छ
हो कि त उत्कृष्टै ठाउँ हुनु पऱ्यो होइन, पुरै पैसा तिरेर धेरै खाइयो बरु।
हो। ठाउँमा चाहिँ खासै नछिर्नु भन्छु म। मात्रै किनेको हौ दाइ।
चाहिँ हो चिज खतरा दामी होइन, ट्याक्क लाएर ल।
हो, यो चाहिँ मलाई धेरै राम्रो पाएँ म, सस्तो राम्रो।
शेर्पेनीलाई गिफ्ट ल्याइदिएको यो भनेर भन्न नमिल्ने होइन, पुरै
भन्न नमिल्ने, म पनि गिलास देखाउन नमिल्ने।
नमिल्ने पुरै। गिलास भरि गिलास त ल्याउन बरु
भरि गिलास
च्यास्स लाएर ल।
अब
हाल्नु लाउँदैछौँ, मलाई पनि थोरै थपिदेऊ पुरै।
दाइले पनि थप्ने
टक्क लाएर हँसिली रसिली हाम्रो बहिनी होइन, यहाँ थुक्पा बनाउनु लगाएको यहाँ।
ला दाइले त ल यहाँ मात्रै हालेको छ है, चर्को होला नि मेरो।
हस् हस् हुन्छ ल।
दाइ अलि हालौँ
ल अचार छ भने अचार पनि लगाइदिउँ चट्ट लाएर।
अझ के टिमुर
टिम्बुर चाहिँ लगाइदिउँ,
टिम्बुर हालेको छैन हो
यो चाहिँ हाल्नुपर्छ।
मासु पनि देखाउनु पर्छ होला नि त नि।
लु चट्ट लाएर। मासु त यहाँ आइसक्यो नि होइन,
ए ल,
यो ओरिजिनल टिमुर हो नि दाइ।
बास्ना खतरा आयो टिम्बुरको चाहिँ बास्ना
हो नि, मान्छे
दाइ त्यसरी
ल
तिमी
होइन, त्यसरी तपाईँले चलाउन आएन, म
पुरै।
कसरी त
पुरै यस्तो यस्तरी
चलाइदिन्छु।
लु नि त।
दुईवटा काँटा र उसले लु लु
अब
यो दाइले चलाउन आएन रहेछ,
चलाइदेऊ त लु, चलाउनु नआउँदो रहेछ कि यता कान्छा हो, अब अलिक ऊ हुन्छ नि
अझै
यसरी हो क्या।
त, कान्छाहरू अलिक के भन्छ लारे पल्टिन्छ नि त, थाहै हुँदैन कि होइन।
आउँदैन नि मलाई कति कुराहरू कहाँ यसरी आउँछ। हो ल, सही सही, ल ठिक छ है, ठिक छ,
व्यवहारिक कुरोमा चाहिँ यस्तरी चलाइदिने हो नि त यहाँ चट्टसँग लाएर होइन।
धन्यवाद। ल बहिनीले राम्रोसँगले खोलिदिएको छ।
चलाइदियो खोलिदियो होइन पुरै फ्यान हो होइन।
फेरि म टिम्बुरको त लास्टै भोगी हो। ल भयो,